सलाद छ त सलाद।
हैनौ तिमी भन्ज्याङमा पर्खिँदा
आमामा। चेस।
यति नै गर्छु ल।
यता गएर होला कसरी त ल्याऊ।
ए तातो हो के कहाँबाट झ्यापको त।
रक्सी खान्छन्। अँ त नि पुरा हावाले सुताएर बस्यो यो क्याप्सिकम र गाजर।
मजाले बसेर खाने रे अलिअलि टिकटिक गरेर। मैले आफूलाई त चुपचुपी हालेको यार।
खतरा देखायो बाङ्ग्रा। हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर। र आज धेरै पछि फेरि खोलातिर बबाल रमाइलो गर्नलाई आएको छौँ। ए जोइ के आयो?
के?
हँ?
है बोल्ने जस्तो
भ्लग बनाउने गरेर आएको। यहाँ भान्जे छ, भान्जाको क्रस फायरमा पछाडि भाइ साहब छ। भाइले 2 महिनाको छुट्टी सकिन लागिसक्यो त यार, खोलातिर खाने लैजान भनेर भन्यो भने कराकर गरेर आज विशेष भाइको लागि लिएर आएको। तर ज्वाइँ साहब के छ?
ठिकै छ टक्क लाएर यहाँ।
हाम्रो ज्वाइँ पनि आउनुभएको छ, मेरो ब्याग चाहिँ त्यहाँ छ। अनि यहाँ ठ्याक्क हामी चाहिँ यताबाट आएको होइन, अहिलेसम्म भ्लग सुरु गरेको थियौँ नि, यताबाट यसरी घुमेर बाइकमा आएको। अब हामी यताबाट यो खेतको माथि माथि बाटो कस्तो छ हेरौँ। यहाँ भाइ साहबले यहाँ भाँडाकुँडा ल्याउनु भएको रहेछ यार, हामीले फ्राई पनि ल्याएको छैन है, लाने हो।
थापीले आके थापीले।
ओहो भाइको मोबाइल पनि दुइटा रहेछ त यार, तपाईँको दुइटा?
बिग्रेको हो।
ए बिग्रेको?
यो साट्ने भाँडा हो।
ए हो,
हजुर।
त्यो बिग्रेको मोबाइल ल्याएर भाँडो दिने।
दाइ जस्तो हुनुहुन्छ भाइ।
किन्न पाइन्न?
पाइन्छ।
साट्ने मात्रै।
यो एउटा मात्रै हो,
दुइटा छ, एउटा सानो एउटा।
एउटा सानो रहेछ। यो अम्लेट बनाएर खान्छ खाद्य हुँदो रहेछ है। अघि तिमीले ससेस ल्याएको छैन भन्छ, कति भयो नि यसलाई?
अँ
पैसा खै त भेट्दैन।
त्यसमा केही नै हुँदैन।
पैसा पनि दिनुहुन्न? साट्ने मात्रै पैसा पनि दिनुहुन्न?
दिनु न अब 450।
हजुर
हेत्तेरी 450 त अलि महँगो भएन र?
महँगो भयो।
खै ल्याउनु त मामा। नन स्टिकी त होइन।
नन स्टिक होइन है? कसो मिल्छ 400मा दिनु है त।
कहाँ जाने त अब?
म यता जान्छु।
होइन तिमी
भेट्दै दमौली पुग्दिन्छु।
हिँड्दै त आउनु पुग्ने हो, हिँडेरै।
भन्ज्याङमा पर्खिँदा एक्लै भए साझा घर फर्किँदा तिमीले
सही सही।
अन्डा नि लिनुपर्छ क्या हो, पसल छैन है अब त है।
उता हेरौँ।
भयो भयो छोडिदियो। ल अन्डा लिन जानुभयो।
यसको बजाउनु देख्छु म यहाँ बोक्दै हिँड्नु पऱ्यो।
मेरो
ए गार्जियन रेडियो त बाइकमा।
अन्डै नरहेछ नि यार, अन्डै नरहेछ के त्यहाँ। यार। हाम्रो त अर्कै छ त। त्यता झन् बेसरी गएर छ ज्वाइँ। अँ ओर्लिनु पर्छ।
जाँदैन यो त, अब अड्क्यो।
धकाल्न नरेश के हेरेर बसेको यार?
उचाल्नै पर्छ।
लु चलाउनुहोस् न।
खाल्टो रहेछ कि
तपाईँ बस्नु न, दुईजनाले उचाल्छ।
समात्नु है,
बडा कोटारले अनि लत्ते ऊ हुन्छ नि त, तानेर आउँछ नि भाइ।
समात्ने, धान्नु है, सिधा राख्नु है,
ताना ताना तिम्रो उतापट्टि रहेछ नि। ल अगाडि
धान्नु है।
भान्जा किलोमिटर हो आठघरेको, आठघरेमा बाइक राखेर हिँडेर आउनु पर्थ्यो कि
स्यालाको
सानो
होइन, स्याले ऊ शिवलासम्म पुग्दैन र
कहाँ त
पुग्नु।
पच्यात्तै बनाइदिन्छु फेरि।
अझै छेउ हाल्नु। खतरा गराउनु हुन्छ। ल ठिक छ, हिँड्नु हिँड्नु। यति भएपछि त राम्रो बाटो क्या।
ए हो, यति हो लास्ट हो, यताबाट गएर यता फर्किनु है।
अँ लास्ट ए लास्ट इसिन हाल्यो कि मासी त लास्ट इसिन हाल मासी लाम।
जोइन उठाउनु न। नरेश धकाल्न के हेरेर बसिरहेको यार?
वात वात गर्नु, वात वात गर्नु, वात वात गर्नु पिकअप।
समाउँदै फत्ते फत्ते गर्नु। खतरा देखायो पाङ्रा त।
यस्तो अब ऊ रहेछ अनि। ल पुरै छ्याप्पै कि फेरि पछाडिबाट धकाल्यो भने। ल।
ल भयो।
अस्ति धम्पु जाँदा नि लास्टै बिजोग भएको नि मासमा पानी परेर यार।
बाँधेको एक्सर्साइज पनि हुन्छ भनेर। धकाल्न धकाल्न। उक्ल्यो अब त, भयो भयो। ल दर्शकबिन, फाइनल्ली यहाँ आइपुगेको छ। यहाँ चाहिँ ढलान गरेको बाटो छ, उता चाहिँ एकदमै नराम्रो बाटो छ। खेतको माथि माथि खेतलाई चाहिँ पानी लगेको कारणले त्यो पानीले गर्दाखेरि पानीको कुलो जस्तै थियो बाटो चाहिँ, त्यस कारणले धेरै गाह्रो भयो। भान्जालाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भयो, सबैलाई गाह्रो भयो। ल जाउँ, हाम्रो बाइक चाहिँ यहीँ हुन्छ, हामी चाहिँ यतातिर जान्छौँ। ज्वाइँलाई सुरुवात गरेँ हिँड्नलाई। भाइ साहब, भान्जे,
मेरो त नङ नङभित्र हिलो पस्यो के खुट्टाको।
भान्जाले दुःख पाए या। ए यसको चप्पल चिप्लेर भयो।
यो त मजा हो नि झन्, मजा हो नि यो त झन्।
हँ अँ ए ज्वाइँ साहबले दर नि लियो या।
दुःख त पछि बाइक बनाउनु नि भयो।
भान्जे खाली हो, उयो बोरा नि लिउ न, जलाउनु सजिलो हुन्छ।
क्रेट पनि ल्याउनु भनेको त्यहाँ चाहिँ।
ए बिर्सेछ यार, बोतल छ नि होइन, खोइ ल्याउनु त।
के?
ल लास्टै गरौँ भयो यार। ज्वाइँ जाँदै गरेको अवस्था दाउरा खोज्दै, यता भाइले नि दाउरा खोज्दै, भान्जा चाहिँ अलिकति बाइकको पेट्रोल निकाल्न जाँदैछ। को नजिक आएपछि खोलाको आवाजले के आनन्द आउने यार। र अझ स्विमिङ गर्ने भनेको त यार, स्विमिङ गर्ने भनेको त स्विमिङ गर्दाखेरि स्विमिङ गरेर निस्किने ढुङ्गै छैन त है। ए कत्रो परेछ आमामा, भोबङ्गे त हेर्नु न कत्रो ठुलो भएको यार। ए आमा भोबङ्गे त 4-5 दिन भयो बेसरी पानी परेको।
ओहो हो हो हो,
खै ढुङ्गै देखेको छैन त।
हामी ऊ त्यो छेउमा ढुङ्गामा पकाएर खान्थ्यौँ, त्यो ढुङ्गै छोपेछ त यार है भान्जा। स्विमिङ गर्ने ठाउँमा त्यहाँ ढुङ्गा सुङ्गा त सबै छोपेछ यार। यहाँ हो क्या स्विमिङ गर्ने? होइन कि नराम्रो छ के बाटो नराम्रो छ। आइज भयो ज्वाइँ साहब, आउनु आउनु, यता यतै खाने, यता बाहिर, यता नजाऊँ, रिक्स नलिउँ क्या, रिक्स नलिउँ। ओ भान्जा ज्वाइँ साहब आउनु क्या,
ज्वाइँ साहब त यहीँ गाउँमा हुर्केको केही नि हुँदैन।
आउनु आउनु। अनि ऊ त्यहाँ एउटा नराम्रो बाटो छ कि लास्टै माथि खेत खेत गएर यता ऊ त्यहाँ खोलातिर निस्किने के। हामी चाहिँ यहाँ नखाने भयो, फेरि पानी पऱ्यो भने फेरि तुरुन्तै बढिहाल्छ, फेरि ठाउँ ठाउँमा झ्याउ हुन्छ।
मामाले खाना लिएर आएको कि झारी झारी हिलो हिलो हिँड्न लिएर आएको।
हँ?
ल कता कता हो?
खोलाकै छेउमा बस्ने प्लानिङ भएको छ गर्मी भएर।
कहाँबाट जाँदैछ नि यहाँ?
अन्त नि यार जान्छ भाइ, जाने त यही बाटो ठाउँ त आइपुग्यो है।
खै
आमा ज्वाइँ साहब।
गइरहेको नि त्यहाँ त यहाँ।
अँ यार,
तपाईँहरू पो देख्नुभयो अगाडि हिँड्ने मान्छे त कता हो कता हो?
वान स्टेप यसरी कुद्दै जानु पऱ्यो। यता कताबाट मुन्तिर जाने बाटो थियो क्या है झन्।
झर्दिउँ है यहाँ।
यहाँबाट झर्ने ठाउँ रहेछ कि?
हो त्यहाँ होला क्या।
ठाउँ छ र ज्वाइँ खोलातिर हेर्नु त, खोला किनारतिर।
हाम खोलेर जाने अब।
काट्छ होला हौ यसले त, भुइँकटर जस्तो छ।
त्यो बेलमुनिमा छ नि बगान त्यस्तो।
अँ पकाउने ठाउँ चाहिँ रहेन त फेरि यहाँ।
ए ज्वाइँ के यसो गर्ने कि यहाँ फाँड्यो भने ठाउँ निस्किन्छ नि। ज्वाइँ उ यहाँ के यो बारीमा क्या यही रुखमुनि शीतलमुनि फाँड्यो भने
कसरी कटाउनु त सामान?
अनि कट्ने ठाउँ छैन, खोला बढ्यो भने फेरि फर्किनै मिल्दैन नि। ल हामी खोलाकै किनारमा आइपुगेको अवस्था छ है। चार भाइ,
यता गरौँ न यता ढिलातिर।
खोलाको अवस्था यस्तो छ। पारी ऊ त्यहाँ ठिक थियो है ठुलो उसमा। यता सबै माछा मारेर हिँडेको खोला हो। यहाँ डुबेर जानुपर्छ क्या पारी जाने भए। गहिरो छ के भन्छ, यति यति डुब्छ के, यति यति डुब्छ। ऊ त्यहाँ मिल्छ के ज्वाइँ, ओ ज्वाइँ ऊ यहाँ के ऊ यहाँ। ल हामी चाहिँ यहाँ फाँडेर यहाँ ठाउँ बनाउनु लाग्यो।
यहाँ रहेछ ठ्याक्कै पूजा गर्ने ठाउँ जस्तो यार।
उतार्नु।
मेन आगो सल्काउनु छ फेरि।
गऱ्यौँ भयो यार। सरसफाइ सक्यो यहाँ भाइले यहाँ मासु ए काटी पनि सक्यो रहेछ यार।
अब सरकार
अँ हुन्छ।
त्यसलाई अझै सानो बनाउनु
ए अझै छ? हो त्यो मासु त टन्नै रहेछ त यार। अँ उता मासु काट्दैछ, यता ज्वाइँले उ गर्दैछ। उल्टो भयो ज्वाइँ अझै। यसलाई माथिल्लोपट्टि पार्नु त घुमाएर। अँ
भयो भयो
कुनै त होचो भएन।
हाल्दा हुन्छ हुन्छ हुन्छ।
ए भान्जाले के गर्नु लाग्छ? पात कर्कलोको पात टिपेर।
यो प्लेट हो अब
ए
जे पनि।
सालको पात टिप्नै बिर्स्यो त ज्वाइँ साहब है। ज्वाइँले यहाँ दाउरा चिर्दैछ।
सानो सानो पारेको सानो सानो पारेको।
अँ भान्जाले के गर्दै हो? के गर्दै हो त भान्जाले?
जे नि होइन।
जरा निकाल्दै जडीबुटी भेट्यो।
अँ यस्तो कुचो रहेछ क्या अहिले, क्वाँच्चै घोच्यो भने कसैलाई।
ए सही हो सही हो। भान्जा पात टिप्नु जाँदैछ। ल्याउ त काम हो, त्यति भए हुन्छ।
मासु चाहिँ अब अलिअलि रस बनाएर प्याज काट्यो है, यो प्याज
यहीँ झोलामा के हो त?
मेरो झोलामा
कता राख्ने पेट्रोल
यो चाहिँ पेट्रोल यतिले पुग्छ ज्वाइँ पेट्रोल।
सानो सानो बाल्छ। ठिक छ।
काटेको हाल्नलाई मासु पोहोर हो नि त यहाँ।
है, भातभरि नखाएर नखाइ जाम्ला
यहाँ ताप्केर आयो, पहिला सुरुमै मासु पकाउने हो।
ए म त डेप्चीलाई बनाएको त।
ज्वाइँ कहाँ लानु बा?
एकछिन दाह्रो ल्याउँदा मेरो
ए ल पुग्छ होला यति धेरै छ।
धेरै मजा हुन्छ यिनीहरूको झोला खाने। परिहाल्यो त डर त।
दारो आगो दह्रो बल्यो है। के यार नरेश भएको त नरेशतिर गएछ त मेरो मुख त यार।
ला। अनि चलाउनु चाहिँ केले त?
ए पनिर ल्याउने बिर्सेछ यार ज्वाइँ यार।
लट्ठीले।
अब यो उयो उसको काटेर बनाउने अब।
यी ल चोखे फाल्दे।
देउतालाई भयो, देउतालाई एउटा मात्रै राखेर किन होला के भन्छ? एउटा मात्रै राखेर किन हल्लाएको के?
निस्केन त त्यो
त्यति हो निकाल्ने।
सानो पारिदिने अब यसलाई खारेको।
कराई तातिसक्यो, अर्को पनि हाल न मासु बोसो।
पकाउने आइटम दुईवटा आइटम हो।
तेल हाल्नु पर्दैन।
खै बोसोकै निकाल्ने अब भान्जाले त्यही भन्दैछ के अरे। ज्वाइँले हो त्यो पनिर बनाउँदैछ।
ए दामी बनाउनु लाउनु भएको। तर यस्तो जनावरको नुन हालिदिने, यति त खाइदिने अहिले।
अँ खाम। ए अलि मासु टन्नै छ, धेरै हाल न, अलिक पुग्ने गरेर क्या, झ्याम झ्याम हाल।
ए पुरा गरेर
अहिले खानै सक्दैन।
नुन खुर्सानी हालिदिने, नुन खुर्सानी हालिदिने, एउटा टमाटर हालिदिने, अनि
अहिले बस बस खाले मासु खानै सक्दैन यार।
भयो।
यिनीहरू पाकेपछि भात पकाएर राखिदिने, भात पाकेर नुन हाल्ने र
हाल्ने नि।
भन्दा यो टिङ्काले चलाउँदै हो। ल स्टाइलमा छर्किदिनु न।
त्यो हजुर।
भात नुन चारको हुन्छ अहिले फेरि।
यहाँ हेर कसरी कसरी हाल्छ उसले।
ए
नुन हालेको हाम्रो भान्जाले।
नत्र त ऊ धेरै भए त मिल्थ्यो होला। अलिक पुगेन होला नुन।
यो त खारेको जस्तै भयो है।
निकाल न त्यो मिठै हुन्छ नि। बनाए ज्वाइँ।
के भने होइन?
चिलाउँछ अरे कि त्यसमा त
अँ ठिक छ ठिक छ, पतालो बनाउनु त यो।
पर्खालो त कोही कोहीलाई त चिलाउँछ अरे।
यो
कस्तो कालो थियो,
कालो त्यसले कहाँ कहाँ डुलाएर हिँडेको अनि
खतरा बनाइदिनु है।
ज्वाइँ साहबले बनाएर ल्याएको।
अनि यिनीहरू त डर्छ नि त।
नआउँदो रहेछ यो त।
नुन खुर्सानी चप चप
यसको गीत
धकाल्नु त आगो बाउडा।
आमामा आए
ए नजिक ल्याउनु त फालिदिन्छ।
सक्यो हो र।
पाकेको छैन नि आज राम्रोसँग त। आए
म चाहिँ पारी जानु लागेको, पानी लिनलाई, खानेपानी लिनलाई अलिक धमिल धमिल लागेर।
माथि माथिबाट त
नाप्नु भनेको गएर थाहै छैन। हजुर नापेन।
बोतल फाल्नु पानी भरेर।
उत्तै पुऱ्याइदिनु। त्यहाँको नि त्यस्तै रहेछ पानी त अलि थोरै
यति यति नै रहेछ ल,
त्यता गएर होला
सफा भयो भने राम्रो हुन्थ्यो।
कडा त छैन।
यहीँ खेल्नु मिल्छ क्या अहिले पानी। ओहो
यति रहेछ ल। यहाँ
ए तपाईँ यहाँ दाउरा सकेकै छिटो आउनु।
ल ल
पारी गएर पानी लिएर आएको, शीतल पनि भयो। यहाँ फेरि भाइले के को चुच्चो बनाउँदैछ अहिले थाहा हुन्छ। यहाँ फेरि मासु हालिसकेको रहेछ अरू, यहाँ फ्राई मासु।
होला तिनीहरू बाढी
ज्वाइँ साहब खोइ के के ज्वाइँ साहबले पेय पदार्थ चाहिँ पानीमा डुबाएर राख्नु लाग्नु भएको छ।
यहाँ एउटा
यो पानीमा डुबाएर राख्नु लागेको हो ज्वाइँ।
हजुर
ल पानीमा डुबाएर राख्नु लागेको रहेछ। उता उता
भयो।
यो फ्रिजको काम गरे क्या। ओहो भान्जाले यहाँ रङ्गिन खतरा, आमामा ओ खतरा काटेको त भान्जाले खुर्सानीको धुलो यार।
अब नुन खुर्सानी चप चप।
अनि त्यो मासु डुबाएर खाने हो।
डेन्जर काट्दै
अँ यार यो धनियाँ धोइहाल्नुपर्छ क्या यार, अरू त सफै छ, एउटा पात चाहिँ उ छ ज्वाइँ।
त्यही पानी
अँ ल ल
के भन्छ ल बेला बेला बियर
यहाँ राखिदिउँ भन्छ। यो त लास्टमा होला नि त है,
उता ल्याउनु पर्छ बियर।
बिर्सेको हो के। यसको नाम के अरे? खाङ्गयो होइन के त नि, खाङ्गयो
सँगै होइन खै
ओ त्यो उखल
त हो नि कहाँ। कमिला आयो यार।
अहिले बित्तिको साथहरू बेसरी लम्किहाले होस् मिजा
जोले यहाँ मासु पकाउँदैछ।
हजुर मासु राम्रो छ।
मासु कस्तो छ? यो लोकल हो नि त गाँठे।
लोकल लोकल सुँगुराले नि
लोकल हो, लोकल।
तपाईँलेबाटै लिएर आएको हो?
अस्ति बिन्दुको काटेको थिएँ नि, हो त्यो मैले डिफ्रिजमा राखिरहेको थिएँ क्या दमिलेमै।
ए अँ ए
त्यसले तैँले त यो यस्तो यता गर्ने भनेर पो राखेको रहेछ त। अनि
अँ मैले जहिले यस्तो गर्ने भनेर कति मासु किनेर राख्छ, अनि फेरि केटाहरू कहिले कता कहिले कता भएर अनि लास्टमा फेरि घरमै पकाएर खाइदिन्छन्। भान्जाले यहाँ बबाल
जानुहुन्छ नि यार, कति डोलाउनु आएको कि यार। यहाँ मासु जति कम खान लागिसक्यो, सकाउन लागिसक्यो।
ल आयो।
हामी खानुभन्दा पहिला यसले सुरुवात गरिसक्यो यार। कमिलाउने छिटो
मासु कमिलाले सकाउनु लागेर मासु यसो ड्रोन सर्ट फेरि एकदम सुपर सुपर सर्ट निकाल्नु पऱ्यो नि यार दर्शक बिन्दुहरूको लागि। ज्वाइँले कप निकाल्दैछ, म पेय पदार्थ निकाल्नु जानु लागेको। ए मासु त पाक्नु लागिसक्यो यहाँ।
पाकिसक्यो क्या।
Gravy gravy.
जस्तो भयो अब सुक्खा भयो, सुक्खा खान चाउचाउ भातसँग खाने।
होइन, त्यही अनुसारले नुन हाल्ने क्या।
अँ
त्यो त हाम्रो त्यसरी लाग्छ नि, घरकै हो नि।
साहब यस्तो भयो भने
खतरा।
खतरा चिसाइरह ल।
अब मसला हालेपछि अझै कस्तो बास्ना आउने।
खुर्सानी भएन के? रातो खुर्सानी मैले हालौँ भन्थेँ नि, हरियो लिएर जानु भन्नुभयो।
खोइ थोरै टिपेछ र, थोरै टिपेछ र
होइन म त पुरा टिपेर ल्याएर
अन्त नि
सक्यो। अघि त प्लास्टिकको सबै हालिदिएको मामा,
ए खुर्सानी तिमीले काटेको त नि?
खुर्सानी सबै
ए प्लास्टिकको त सबै हाल्यो। मसलाहरू हुन्छ
स्प्राइट पानी खानु लागेको छ हाम्रो ज्वाइँ र भाइले।
रक्सी
त्यो हाल्दिनँ, अनि हालिदिनु
अरू पकाउनु के छ?
मसला हान्नु लाग्यो।
सबै हालिदिउँ
ल ल ल
हाल्दिनँ। त्यो पानी सकेको हो थोरै।
ल है मसला हाल्यो भाइले।
त्यो मासुमा त हाल्नु पर्दैन कि? छैन,
ए यसले त मसला बिनै पानी हालिदियो यार, मसला नभुटिकन क्या
मसला दिने ए कुरो एउटै हो
होइन, कहाँ मसला भुट्नु पर्दैन।
पानी हालिदिइहाल्यो भाइले। यो सानो बोजेर मामा उस्तै हो क्या।
खै त बियर
यो कप त चुइँदो रहेछ क्या।
त्यो उसको भएर हो के, छोप्नु पर्दैन यो।
झिसक्यो त छोप्नु छोप्नु किरा पर्छ।
अब पाक्दै
छोडिदिनु एकचोटि त पानी सक्यो।
ल चेस ल
ल ल ल अहिले खाएर ऊ त्यहाँ घाममा घोप्टाएर राख्ने क्या, सुक्छ नि कप के।
ओ चेस चेस
ल चेस चेस
मामा त पहिला रक्सी खाएर, ए मासु खाएर बल्ल रक्सी खाने हो।
बिस्तारै लैजाऊ है।
सुप हालिदियो भने मैले के हो, मैले लाजे भने यत्रो यो सानो कुन्टे बियर लगाएर मैले घुरेको थिएँ भन्छ मेरो सुभाष।
सुभाषको लागि खाने हो कि तपाईँको लागि खाने हो र?
आफू आउँदा चाहिँ बेपत्ता हुन्छ होइन ज्वाइँ साहब सुभाष?
सुभाष आयो, सुभाष आयो।
सुभाष हिँडेल थाहा होला, मेला चाहिँ होला नि मैले नि कहाँ त्यो अरू बजारतिर केटाहरू अरू साथीहरू गर्ने गाउँतिर गएर यसो पार्टी दिनुपर्छ यसो भन्छ। ऊ चाहिँ आउँछ त गाउँ।
अँ बजारतिर चाहिँ सो दिन्छ, केटीहरूलाई फुल लाउँछ हजार हजारको 5000 है एकतालमा। गाउँमा चाहिँ आउने मान्दैन।
सबै कमी आयो। हामी चाहिँ यता टक्क खाँदैछौँ भने उता चाहिँ जिठोले हुन्छ, छिटो हुन्छ,
ससेसमा त अलिअलि हुन्छ नि, तर पिरो
अलि आगो बल्छ भनेर।
अलि छिटो पकाउनु है।
ल ल
खतरा उम्लिरहेको रहेछ या, अहिले त पाक्यो होला या।
पाक्यो पाक्यो, उज्जवल अब पानी पसाउनु पर्छ।
पाकिसक्यो क्या त्यो त।
ग्रेभी हुन्छ यो ठ्याक्कै। ल
ससेज बनाउनु थाहा छ है, ससेज बनाउने
भात पकाऊँ, भात।
यो सकाम न पहिला, अनि ससेज पकाम यसमा।
भएन नि, त्यसैले छोप्दैन।
कमिला नभएको ठाउँै भए देखिन क्या।
यहीँ राख यहीँ
आउँदैन क्या कमिला।
ऊ त्यहाँ लगेर राख्छौँ है,
ल ल ल
ल यहाँ राखिन्छ है।
है, एक बान भ्यायो नि।
ल ल ल
3 लेयर्स छाला बोसो मासु।
यो एउटा उ ल्याउँदा रुपेश गाजर खाली छैन, एउटा गाजर लिएर
अब यहाँ ससेस बनाउँछौँ।
प्रवीण खै अरू के आला आला ए बिरिसीमा हाले मासु
धेरै हुन्छ कि
यहाँ फुक्नै छैन, एकचोटि बलिसक्यो यस्तो गर्नु पऱ्यो यहाँ।
तेल तताउँदै गर्नुहुन्छ, तेल
खाइदिने हो कमला समला।
ल बल्यो बल्यो।
5% भेट्यो यार रक्सीले क्या,
के अरे भाउ?
रक्सी क्या 100मा 5% भेट्यो क्या बल्ल। हँसाउँदैन भन्छ, ए अब पुरा उ भइहाल्छ यार, निस्किहाल्छ कि।
भान्जाले यहाँ सजेस्ट उ गर्दैछ।
त्यो ससेज त मामा
खाने बसेर खाने मजै भएन क्या।
अँ
यसको इन्ट्रेस्टिङ फ्याक्ट दिउँ तपाईँलाई।
के?
ससेजको इन्ट्रेस्टिङ फ्याक्ट,
रक्सी त अलिकति पनि खाने होइन त, रक्सी टन्नै
अँ भन के?
यो ससेज सबैभन्दा नराम्रो मासुले बनाउने हो क्या।
रहेछ। अझै रक्सी त आज खाना बेच्छ अलिकति
अँ थाहा छ।
मेरो सर, अब हामी त होटल म्यानेजमेन्ट पढायो नि त, अनि हाम्रो सरले त यो यसको त ससेजै खान्थेन क्या,
नपुग्दैन नि,
अँ
मामा उस भएर क्या
तर ससेज त एकदम कच्चा हो नि भन्छ,
यो बल्ल निस्क्यो, यो कागज बल्ल निस्क्यो।
ससेज त एकदम कच्चा हो नि त।
नराम्रो हो क्या यो।
मरे मरे के तेल
मरे भयो चारवटा छोडिदिनु अहिले त्यो किनार चाहिँ काटेर सानो।
ल तेल हाल्नु लाग्छ। अब त यसलाई मात्रै तेल हाल चाहिने होइन?
अँ
बन्द गर, बिर्को बन्द गर है।
अँ अलि धेरै हाल भन्दा
अर्को लटलाई नै हालौँ न क्या।
अर्कोचोटि छ के त्यसैले हुन्छ।
त्यसैले हुन्छ, एकैचोटि हाल्ने क्या, छ सातवटा अटिहाल्छ नि।
अनि त अब भाँडा चाहिँ अब त्यतिकै लिएर जाने
एउटा जारै बोकेर आउनु पर्दो रहेछ है।
बनाएर त रक्सीले तयारी त्यसले नि
गरिब भएर के यार,
एक गिलास खाएको झुमझुम भयो अरे भाइलाई। बल्लाएर चाहिँ आएको त है।
यो दाउरा राम्रो रहेछ क्या।
अँ त्यो गाउँबाट ल्याएको हो क्या।
यसलाई यसरी प्लास्टर काट्नुपर्छ क्या बिचमा, हामी काट्नु
तल हाम्रो खतरा फुल्यो त भान्जा यार।
नि त नि। यो त अब अर्कै हो, विदेशबाट ल्याएको त
त्यो नि काट्नु त मामा, ट्याक ट्याक काट्नु त, यो त पाकिहाल्छ एकैछिनमा।
अनि
इन्डिया त रहेछ अब।
त्यो त सानो सानो पारिदिनु, यत्रो यत्रो पारिदिनु।
अँ टुक्रा टुक्रा पार क्या।
चार भुरो हो, 20 भुरो जाने कहाँ हो, 20 भुरो जसलाई खाने क्या कि चार भुरो खाने?
यो छाला हो क्या मामा, त्यही भएर यस्तो भएको हो क्या, होइन त?
अँ अँ
छाला भएर क्या कुखुरा, प्लास्टिक होइन छाला हो क्या त्यो।
ए प्लास्टिक राखेको हुन्छ क्या। ए
छाला पोल्यो भने कस्तो यत्रो यस्तै पाल भकभक हुँदैन होइन? सानो सानो पिस गरिदिनु क्या, सानो सानो पिस क्वाक क्वाक गरेर मासु जस्तै क्वाक क्वाक गरेर खानु
होइन यस्तै गर हुन्छ।
खाने सजिलो हुन्छ क्या, ट्याक ट्याक टिपेर।
पर्छ।
हो चपिङ बोर्डमा
यो बरु केमा राख्नु त?
ऊ यहीँ राखिनु, अहिलेलाई यहाँ राखिनु हुन्छ।
त्यही पर्खालोको पातमा हालिदिउँ है। ए अँ
हो त्यहाँ खाने
पाकेको छैन एकछिन भन्छ, रातो रातो हुन्छ क्या,
पाकिसक्यो।
पाकिँदैन पाकिँदैन, रातो त हुँदैन।
पाकेको छैन क्या, रातो हुन्छ क्या।
एकछिन हो, एकछिन 30 सेकेन्ड राखेर त्यो भइहाल्छ।
30 सेकेन्ड, 1 मिनट हुन लागिसक्यो।
30 सेकेन्ड 30 सेकेन्ड।
हो ज्वाइँ साहबले ठिक काटेको अहिले चाहिँ।
तर ससेज त्यसरी होइन नि त खाने, त्यसरी हो, भित्रबाट
होइन ऊ त्यसरी नै हो,
कसरी खाइने हुन्छ मामा?
स्वाटो हुन्छ नि।
जसरी खाने हुन्छ क्या, तरकारी खाने हुन्छ, हामीले तरकारी खान्थ्यो।
हेत्तेरी मलाई त मिठो लागेन तरकारी त।
हामीले उसिनेर खान्थ्यो,
तरकारी नि खान्छ
मलाई एकचोटि साथीले पोखरामा यो तरकारी खुवाएको, म त भातै खान नसकेर
मैले त उसिनेर खान्थेँ, एक पोके उसिनेर खाइदिन्थेँ पोखरामा।
ससेज कि
मिलाटो पर्छ नि, मिलाटो पर्छ।
किन अब ससेज दिन्छ
खतरा फुलले त यार।
अँ यार
अघि मासु हाल्नु पर्ने क्या।
लाग्छ। ओहो त्यो तर हेर्नु न, मिलेन तिमीलाई। ससेज त ल्याऊ
ए तातो हो क्या कहाँबाट झ्यापको त
रक्सी खान्छ।
मिले मिले छैन अनि त्यहाँ मिलेको छैन बानी त्यो त
होइन तातो कसरी समाएको भने के, रक्सीले समाएको अरे क्या चाहिँ।
होइन। कहाँ राखिन्छ
बल्ल 5% भेट्यो 5% बल्ल भेट्यो।
पाँच
पाँच होइन 50 होला के।
अनि यो क्याप्सिकम नि भान्जे।
अब भुटिदिने यसमै क्याप्सिकम र त्यो गाजर।
ए ल ल ल, ए ल ल ल, ज्वाइँ साहबले राम्रो गरेछ, ज्वाइँले छोपे आयो।
ए भुट्ने मैले छोपेको नि,
ए हो, ओ भाइले खतरा जानेछ त यार।
मैले पहिला त्यो पार्ने
रक्सी खाएपछि दिमाग आउँछ क्या हो कि मामा? रक्सी खाएपछि दिमाग आउँछ क्या हो क्या? दिमाग पनि आउने, जोस पनि आउँछ क्या। तातो तातो ससेज त च्याप्पै।
यार।
ल है, हाम्रो किचनको भित्रतिर चाहिँ यस्तो छ। भान्जाले यहाँ ससेज फ्राई हान्दैछ भने यो के को रुख हो ज्वाइँ साहब?
ल यो नि भगाउने चलाइ
यो थाहा छ?
थाहा
यहाँ भित्रबाट यस्तो आछ भने यहाँ चाहिँ यो चाहिँ के हो थाहा छ ज्वाइँ?
थाहा छ नि काटेँ यार।
खतरा छ यार यो है।
त्यो त जङ्गली हुन्छ।
ल
पाक्यो पाक्यो भन्छ त्यो त
पाकेको छैन?
पाक्यो के
पाक्यो, यो सानो सानो त पाक्छ क्या,
सानो सानो भयो भयो
पाक्यो हो र?
पकिहाल्यो।
पकिहाल्यो।
पाक्यो हो र भान्जा?
पाक्यो के मसिनो
पाक्यो।
एकछिन।
ससेज त धेरै पकाउनु पर्दैन क्या।
धेरै पकाउनु पर्दैन, त्यो पनि सानो पिस बनाए हामी पनि सिँगी सिँगी हालेर 2 मिनटमा 2 मिनट लाग्दैन, एकछिन माथि माथि भित्र त काँचै हुन्छ, त्यो खाइदिनु।
ल ल निकालिदियो त्यो छैन।
त्यो त मासु मात्रै हो नि त, मासु भन्दा नि के को मासु भयो भने मसिनो हो कि यो।
ल हाल यहाँ।
म प्याकेट लिएर आएको यार। त्यस्तो मासु बुढीले कता कता सबैलाई दिएछ फेरि मामेर पार पार
ल अब यहाँ क्याप्सिकम र गाजर।
जम्मै नै हुन्छ नि।
होइन उमा हाल न कम्ती भएको हो।
गोलो गोलो काटेको चाहिँ साइडमा राख्नु त मामा, त्यहाँ लाम्चो लाम्चो काटेको चाहिँ भुट्नु ल।
कुन
अब क्याप्सिकम भुट्नु लागेको छ है, क्याप्सिकम र गाजर।
मजाले बसेर खाने हो कि अलिअलि चिटचिट गरेर खाने होइन, यो पाकेर भ्याएपछि अनि बस्ने हो मजाले।
थोरै भुट्ने, धेरै नभुट्ने।
अनि
नुन
त्यो त तातो हुँदैन
कुकले जस्तो यसो ख्वाप ख्वाप हाल्ला न यार। नरेश, कुकले जस्तो यसो ख्वाप ख्वाप हाल्ला न।
हुँदैन हौ त्यो। यसरी
अँ ओ
भन्यो होला मैले।
चलाउनै पर्दैन। ल राख ढुङ्गा त यहाँ। त्यसले त चलाउने चलाउने चलाउने।
हो त्यो सलाद पनि काट्नु
अहिले
चाहिन्छ कागती नि चाहिन्छ।
ज्वाइँले सलाद काट्दैछ,
यहाँ बुझ्दैन।
यता भान्जाले क्याप्सिकम र गाजर भुट्दैछ। अहिले नुन हाल्दै रहेछ। ल
होइन भान्साले चाहिँ पहिले सोचेको रहेछ
होइन, ससेज केमा पकाउँथ्यो त? होइन
होइन, भाँडै छैन त के भन्छ अनि।
होइन ठिकै छ। ज्वाइँले धनियाँ काट्दैछ।
ज्वाइँ कुन नुहार मुगा के नुहा
खाने अँ
आगो मर्नु भएन, आगो त दाउरा त भातलाई मात्रै हो, भात खानु भात अहिले पछि पकाउनु।
ज्वाइँ अलिकति यता पोर्क ग्रेभी।
भाँडा भएन नि प्लेट ल्यायो यार, त्यहाँ नत्र मासु पनि त्यहाँ अलिअलि हालेर यसो बस्ने।
खाने मान्छे के भाँडा यार
होइन भाँडा थियो, टोपरी सिलाउने सोचिरहेको थिएँ।
कस्तो
पर्खालाको बादमा खानुपर्छ क्या म त।
हुन्छ,
तिमीहरूले अस्ति नि तिमीहरूले
ऊ त्यहाँ ढुङ्गामा बसेर खाने हो। ओइ होइ, ढुङ्गामा बसेर खाने हो। अब पाकेको जति सब सामान यहाँ छार्ने हो। ल सलादहरू आइपुगेको छ।
ल बसे
कहिले म आइलान्छु।
लास्टै चिप्लो रहेछ,
कहाँ
चिप्लो रहेछ।
त्यता खोजो खोजो तेल लिएर आऊ, तेल लिएर आऊ,
हामी चाहिँ अब फर्स्ट सेकेन्ड लट खान जाँदैछौँ, ड्रिङ्किङ।
तपाईँ चाहिँ आउनु पर्छ, यहाँ बस्नुहुन्छ म यहाँ बस्छु।
ल ल होइन त्यहीँ यहीँ ठिक छ।
एउटा राख्नु, तेस्रो लटमा 11 बोतलमा 11।
दुईजनालाई बोतलमा मिल्छ
अब एउटा यताको एउटा यताको मिल्छ नि त्यसो नगर्नु। बियर त यो can beer त यसरी खाने हो भने त सिधै
म कहाँ बस्नु?
उता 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 तपाईँ यहाँ बस्नु नि त, म त्यहाँ बस्छु।
हो त्यहाँ
यहाँ राख्छु है। होइन त्यहीँ बस्नु, त्यहीँ।
बियर पनि टेस्ट गरेर त्यो गिलो हुन्छ क्या,
ल ल तपाईँहरू टेस्ट गर्नु।
टेस्ट गरेर ओ चुयो जोइ मैले आफूलाई त यार चुत्ती हालेछु यार।
मातेर सालो उता उता उतार्नु होला नि फेरि।
हुन के भयो त, यता खेल्दै गएको नि।
यो चाहिँ मिठो रहेछ मामा बियर।
हो, अघिको कुन हो?
अहिलेको अर्को स्ट्रङ गोर्खा स्ट्रङ,
त्यो त मुस्ताङ रहेछ नि त, मुस्ताङ।
अघिको कुन रे?
गोर्खा स्ट्रङ, यो मुस्ताङ स्ट्रङ
ए गोर्खा स्ट्रङ त्यति मिठो हुन्न?
मिठो हुन्छ तर चिसोमा यो अलि मिठो भएछ क्या।
ए
ल खाऊँ है, खाऊँ। मासु नि खाऊँ, यो खाइदिनु। हट।
यो फ्राई गरेको होइन त,
दामी भएछ मासु नि।
सलाद त फ्राई गराइहाल्नु होला यो त।
खै त फ्राई गरेको तल हो।
पल्टी मारेर बस्नु है। मिलाएछ तपाईँलाई?
एकदम मिलाइदिनु
त्यो रक्सी घोपेर।
समाउनु एकचोटि,
त्यो फ्राई गरेर खानेको त कस्तो मिठो भयो रहेछ।
हो।
रसी समाउनु, उचाल्नु नि एकचोटि।
क्या
ल राख्नु, अरू अब त भयो,
त्यो अर्को किन भयो समाचार पठाउनु मिल्यो त, समाचार पठाउनु मिलेन कि
अँ, मिली भयो क्या।
भयो नखाने भान्जा।
चाख्नु न, चाख्नु न, चाख्नु मात्र भनेको क्या।
चिसो हुन्छ भनेर खाना खा।
भिडियोमा आउँछ भनेर।
होइन
त्यो भित्रको त्यो फ्राई गरेको खानु त मिठो भयो।
त्यहाँ त टक्कै हुन्छ नि बियर पनि। नि
मलाई त जाँड ल्याउनु पर्दो रहेछ क्या है घरबाट है। जाँड जस्तो मिठो अरू लाग्दैन क्या, कि त भर्खर फ्रिजबाट निकालेर चिसो हुनु पऱ्यो।
मुस्ताङ बियर पाउँदो रहेछ त यहाँ फेरि। यो त नेपालमै बनेको होला होइन रुमेश? रक्सी पनि राम्रो।
गोर्खा स्ट्रङ नै नेपालमा।
ए भान्जा कागती खोइ, कागती कागती काटे होइन?
उता उता उता
न उता
ए
भयो सक्दिनँ।
लगाइदियो।
हँ
अँ, यो खाना एकदम दामी पुरा भयो नि यहाँनिर।
अँ
क्याप्सिकम एकछिन है। मिठो भएको छ या के हो भने नरेश?
गुलियो गुलियो भयो है।
ल म चाहिँ यो ठाउँमा आएर एकदम यो ठाउँमा आएर चाहिँ खाना एकदम इच्छा थियो यसरी खोलाको छेउमा।
अँ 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 विदेश बसेर हेर्थ्यौ होइन?
मैले विदेश बसेर एकदम हेर्थ्यो। आज
कुन कुन भिडियो हेरेर एकदम जानु मन रहर गरेको?
यो हाम्रो सैला भेना आएको भिडियो थियो, त्यो पनि हेरेको थियो, अरू पनि हेरेको थियो।
अँ अँ
अनि त्यो हेरेर एकदम मलाई इच्छा थियो, आज पुरा भयो।
भाइ एयरपोर्टबाट आएर अनि चट्ट नेपाल यता दमौली आइसक्ने बित्तिकै खोलातिर जाने व्यवस्था गरेर एक दिन चट्ट खाने गरेर भनिरहेको थियो। आज छुट्टी सकिन लागिसक्यो भाइको, अनि तालै मिलाएको छैन, आज चाहिँ जबरजस्ती आइदिएको। हामी यता ऱ्याम्बो साइला भनेर तपाईँ म आएको थिएँ नि, त्यो भिडियोबाट प्रभावित भएर नरेशले फोर्स गरेर आएको हो कि आज चाहिँ।
खतरा मजा भएको थियो।
तपाईँहरू हेरेको अनि सैला भेना तपाईँहरू ऱ्याम्बोको भाइ आउने आयो हेरेको थियो नि। मलाई चाहिँ यहाँ आउने एकदम इन्ट्रेस्ट थियो क्या, इच्छा थियो क्या यसरी
ल यहाँ चाहिँ कागती।
सुखर गएर एकचोटि खोलाको छेउमा बसेर।
अरे ठुलो भएछ यो दामी निलो भएर रहेछ, दामी
हँ?
यो निलो
ए अँ
यो आज रातभरि पानी परेको थियो, त्यही भएर खोला बढेर अलिक धमिलो देखाएको छ, नत्र एकदम एकदम निलो हुन्छ भन्छ।
अब त निलो भएर रहेछ।
यहाँ खाल्डो बस्छ, अनि उ त्यहाँ जमिन यहाँ पुरै देखिरहेको छ नि, उ त्यहाँ भल, त्यहाँ खास जमिन हुन्छ क्या, त्यहाँ गहिरो छैन।
ढुङ्गा ढुङ्गा अँ देखेको थिएँ मैले अघि ढुङ्गा ढुङ्गा।
अनि फेरि उतापट्टि फेरि ठुलो गहिरो छ फेरि वाटरफलको निर।
हामी यता पेट दामी हो।
यता सबै तिहारी जाल खेल्ने ठाउँ। ए जाल खेल्नै पाएन त यार, आज जाल हान्नै पाएन त यार, जाल ल्याएछ त ज्वाइँ।
किन रुझाउनु त्यसो त
तलतिर हान्ने भने गएर हानौँ न, टाइम छ त
अँ
ना
तलतिर गएर
रहर छ क्या ज्वाइँलाई जेठानलाई।
हो
मलाई भन जेठानलाई जाल लगाएर यहाँनिर।
नफाल्न, खान गम गम बोक्रो सहित खान।
गोब्रो सहित रे।
मिठो हुन्छ क्या।
कुरिहाल्छ
भित्रको पो खाने, कहाँ बाहिर खाने
झन् खतरा भिटामिन सी पाइन्छ नि।
बोक्रोमा
होइन, भित्र पनि पाइन्छ, बाहिरको त पचाउनु सक्दैन।
यो मैले सजे चाहिँ धेरै पछि खाएको यार।
मलाई त यही मिठो लाग्यो।
कुन कुन कुन?
ससेज
भित्रको के फ्राई गरेको
ए क्याप्सिकम गाजर।
ससेज र क्याप्सिकम कस्तो मिठो भयो।
ए
कस्तो बनायो भन्दा
ऊ धेरै भएछ के, काँक्रो धेरै भएछ के, एउटा दुइटै काटेको, एउटा मात्रै काटेको भने चाहिँ
यार दामी हुँदो रहेछ है फ्राई गरेर क्याप्सिकम है।
अँ के
हामीले सबै सब्जी खाने हो फेरि क्याप्सिकम।
सते गरेको भन्छ क्या यसलाई, सते गरेको,
सब्जी मिठो हुन्छ र
के गरेको?
सते।
ए
सब्जी क्याप्सिकम
भात होइन, सिँगै खानु। ऊ हालिदिनु, कागती हालिदिनु मैले। आँखा के आएन झन् त कागती हालेर खानु त।
बाबा
खानु न, छोड्दैन कि रक्सीले।
कागती खाने होइन क्या, रक्सी खाँदा कहाँ कागती खान्छ?
आची ल कागती रक्सीमा त कागती हालेर खान्छ अनि
र
त्यो त अर्कै हो नि, त्यो त ककटेलमा हो नि।
ककटेलमा
तपाईँले भिडियो खै बनाएको?
ए बिर्सेछु बिर्सेछु
अघि यहाँ उ गर्नुपर्छ नि, खोलामा टक्क भाँडा मात्रै हुँदाखेरि।
अहिले हिँड्नु भइहाल्यो नि।
त्यति त हाल्नु न खै, यति त हाल्नु न। अनि
अनि यसलाई त बोतलले काटौँ है, बोतल काट्नु है
हँ? किन
होइन, नकाट्नु नकाट्नु नकाट्नु,
दुईजना।
बियरको लागि भनेको?
एउटा ग्लास छ त,
होइन होइन होइन, यहाँ अझै एक्स्ट्रा गिलास छँदैछ नि।
एकजना ग्लासमा हान्ने, एकजना बोतलमा हान्ने।
आउ पनि धेरै भाइ नरेशलाई धेरै राम्रो नहाल्नु।
है?
बिस्तारै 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 क्या, बिस्तारै नगर्नु, हतार नगर्नु नि, आफ्नो सुरमा बिस्तारै खानु लाग्छ कि उसलाई मामालाई झ्याम्पे हानेको यहाँ।
यिनी जग्गा मरेपछि क्या
मामाले पुरा मऱ्यो
ल सानो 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 के त्यो सर्ट त ए गाँठे
यार।
एक ब्याग गयो।
रक्सी एक प्याक गयो रक्सी। ए नजान्नु भयो छोडिदिनु क्या, ए छोडिदिनु, ए ज्वाइँ जानु
जाने गाडी जानिन जाने गाडी छिटो छिटो छिटो।
यता जानु जानु रे।
यो मामा हो
रक्सी खसेर ज्वाइँ, रक्सी खानेहरूको तालै फरक हुन्छ है। ज्वाइँ ज्वाइँ जानु लाग्यो उता जानु जानु रे, नखानेहरूले चाहिँ नजानु नजानु रे।
होइन होइन, यस्तो भयो कि म त चाउर जस्तो लागेर त राखेको थिएँ,
ल यहाँसम्म
त्यो राख्दैन, तान्नु न मान्छेलाई।
मिल्छ कि
अँ त नि, यहाँ सामान दिएको थियो त्यही भएर। यता यता यता
म त यहाँ तर आँखा रक्सी खाने नि जोइलाई नि जोइले नि धेरै खाना त खान्छ लाग्छ। म पनि त्यही हो,
ज्वाइँ साहब मजा भएको छ? हाँ ज्वाइँ साहब
अरू त खाएँ नि, अरू खान्छ। अन्त बुढा खाना खान्छ, अब धेरै बाटो त खाना खाने लाग्छ।
यता खुट्टा झारेर भन्नु पऱ्यो यार।
गाईको कुरो गाह्रो हो भने तर ठामहरू धेरै खाना खाना खानु
मामा भात
भनेपछि रमाइलो
ज्वाइँ उता भात बसाउनु जानु लागेको छ।
बाबाको बानी के
ज्वाइँ भात बसाउनु लागेको हो। ल ठिक छ, ओके
तर त्यो मिल्ने कि रमाइलो गर्ने
ओके। मजाले आएको दाउरा पलाएर रहेछ क्या।
मलाई तिमी आउने थियो, अब
ल है भात बसाल्यो ज्वाइँले।
बाबाले सुग्रा सुग्रा भनेर गरेको थियो अनि
ज्वाइँ एकचोटि चलाएर आउनु, चलाएर।
बाबालाई फोन गरेको नि अनि बाबालाई फोन गरेर त भएन होइन, सुग्रा सुग्रा फेरि बाबाले
ल केटाहरू त्यहाँ खाँदैछ भने यहाँ म चाहिँ भात हेर्न आएको।
तर काम टाइक हुन नाले भन्छु नि यहाँबाट घुम्दै जानुपर्छ यार।
हँ
काम टाइक हुन नाले नि
यताबाट जाने होइन, अब यतै खोला वारी छ नि त, खोला तरेर जानुपर्छ, त्यतैबाट जाने हो कि बाइक जहाँ भयो भने।
म त यो खोला त त्यो अलि ठाउँ नभएर ठुलो भएको लाग्यो है।
ल केटाहरूले खाँदैछ उता खोलाको छेउमा, म चाहिँ यहाँ भात हेर्न आएको। ठ्याक्क पाक्यो अब भात। नुडल्स पनि ल्याउँछ, ल्याउँदा त्यो चाहिँ नपकाउने रे।
पाके पाकेन
पाक्यो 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 पाक्यो।
पाकेन लिएर आउनु।
ल ल ल ल ज्वाइँले भात चालेको अवस्था छ।
अब यहाँनिर पानी एकछिन सेलाउने है छिटै।
अँ ल हुन्छ हुन्छ,
यही यता राख्नु कि त्यहाँ राख्नु ल,
हुँदैन क्या, हुँदैन क्या ज्वाइँ
एकैछिन राखौँ न। मन मन छ नि त।
पस्काएपछि आफै समाएर बस्नु त एकछिन, अझै डुबाउनु त्यसै। ज्वाइँले भात सेलाउन आयो, ज्वाइँले भात सेलाउन डुबाएको।
त्यो पस्काउने ल्याउनु
ल ल जानु जानु ज्वाइँ।
भात पनि यतै यतै ल्याएको त यहाँ।
पस्काएपछि जहिले भात खान्न भन्छ यार। ज्वाइँले भात पस्कायो, यहाँ हाल्नु नि, यहाँ यता पनि।
बरु सबै यहाँ खम्टाउने हो कि बरु त्यो एकचोटि यहाँ खप्टाउने हो कि सबै
ल हाल्नु त्यहाँ हाल्नु।
एकचोटि चलाउनु न।
नचलाउने डढेहरू त डढेहरू छैन।
टाँसे छ, टाँसे रहेछ, टाँसे छ।
अलिअलि चाल्ने।
ए न छोडिदिनु भयो, छोडिदिनु, हाल्नु हाल्नु, धेरै खाँदैन कि।
काट्ने त केही हुन्न, डढ्यो भने भात खाएर हिँड्छ, रसी जति खाने त्यो पनि हुन्छ।
ए भयो,
भयो भयो रुपेशलाई त्यहाँ।
होइन त्यो दुईजनालाई उ गरौँ न।
धेरै भयो त हौ त्यो।
फेरि तपाईँको कति खानुहुन्छ भात हेर्नु है।
भयो भयो म अहिले खानु
भयो भयो भयो।
अँ तरकारी यहाँ हालिराख्नु, घप्पाइहाल्नु न।
सिधा गर्नु पऱ्यो यार। मासु भात, मासु भात मिसा कान्टो काट काट मिसा कान्टो भोलि बस न काट मिसा ऊ होला अगाडि हिँडेको होइन, मिसाका खाने हो।
ए जे आउँछ त्यही खान।
भयो भयो भयो, सानो सानो सुँगुर मासु आज त दह्रो भयो त यार। त्यो दुईजनालाई हो त्यो
ओए त्यो त कसले खान्छ क्या?
खोइ काला यो सर्ट खै अर्को
ल यी
काट्न हो क्या नागुको लागु सानो सानो।
अब यी जग्गा इसे लुङ्गा है यो खानु।
कलाप कलाप मगाउनु नि चाँडी फेरि।
आइया यहाँ भात खान्छ हो।
अँ सही हो सही हो, गुड। तपाईँ खानु त्यहीमा।
ल
हो त्यहाँ उताबाट निकाल्नु।
यो भात धेरै हुन्छ, यहाँ भात धेरै हुन्छ गाँठे।
यहाँ धेरै छ कि।
अझै निकाल्नु, अझै निकाल्नु,
ल भयो पुग्छ,
भयो भयो
भात धेरै हुन्छ कि।
भयो पुग्छ। यस्तो
भयो, खान
यति पुग्छ त।
कि पुग्छ, यस्तो कि
रुपियाँले खान्छ भात त डह्रो।
यहाँ हो क्या उयो यो यो रुपेशलाई तपाईँले मासु थोरै बस्यो क्या हो?
त खा यहाँ
होइन यस्तो क्या। अब मैले त प्लास्टिक भात खानु भन्ने कुरो कि।
के गरे हो?
ठिक छ ठिक छ। यो मलाई टुप्पामा गयो यार। एकछिन ज्वाइँ, एकछिन है, एकछिन है रुपेश, एकछिन एउटा चोटो ल्याउ न एकछिन यसो तन्काउ तन्काउ तन्काउ। ल चेस, ल ल दियो दियो, खाऊ खायो खाऊ न। साले चपाउँदै पो रहेछ पहिले। नुन कसले हालेको, नुन कसले हालेको?
मसाला अलिक भित्र है।
अलि खाने भन्छ, धेरै भयो, अलि खाऊ,
अँ त्यो छेउछेउको भात हो कि यो सुक्खा तेल धेरै भयो।
मासु खाऊ न।
भयो।
नुन चर्को भएछ तर लाङ्गुडी चाहिँ आएको छैन है। अझै लाङ्गुडी चाहिँ आएको छैन क्या है। अँ खाना खाएर अब हामी फर्किन लागेको, घरतिरबाट ल्याएको सानोतिनो त्यो प्लास्टिक सबै यहाँ पोलेर सकाइसकेको छ, सरसफाइ गरेर अब जस्तो तस्तै पारेर जान लागेको। कुहिने कुरा चाहिँ अब यहीँ खानेकुराहरू सबै यता खोलामा फालिदियो, माछाले खान्छ। यहाँ अब यहाँबाट निस्किन लागेको अवस्था। कस्तो घारी थियो तर यो फाँडेर मजाले बसेर खानपिन गरेर खाइयो।
अब चट्ट आफ्नो आफ्नो झोला बोकेर जान लागेको छ। यहाँ खोला अलिक घटेछ अलि पहिलाभन्दा। अब जाऊँ है, जाऊँ है, जाउँ। ओके let's go. ए ल ल ल। नरेशले फेरि थपडी बजाउँदै आउँदैछ यार। फेरि के हेर्दैछ? के हेरेको है? के हेरेको?
बियरको बोतल हेरेको, बियरको बोतल हेरेको कि बियरको बोतल स्क्यानर बोतल बाइकमा होइन।
ड्रइङ तान्नु त पाउनु न, तल चिप्ले झन् तानेर लडे के अरे घिस्रिरहेको क्या।
तपाईँ
अँ खुट्टा चिप्ल्या रहेछ। अब यो कसरी आउँछ यो?
आउनु सकिहाल्छ नि के हो।
यता अघि एउटा मोबाइल हातमा मोबाइल भएर आउँछ। कस्तो घारी घारी आएको हेर हामी यहाँ, तर मजा भयो। हजुर है, अघि लास्टै गाह्रो भएको थियो सुरुमा जाँदाखेरि है, अहिले त
हजुर हजुर धराउँदैन।
अँ
तपाईँ सामान त मोबाइल
ल बल्ल खेतमा निस्क्यो यार, बाँझो खेतमा। जहिले रमाइलो गर्दैछ यहाँ।
हेर्नु यो गड्डा छ यो हेर्नु
अँ त नि पुरा हावाले सुताएर बस्यो यो, हावाले सुताएर बस्यो, धानलाई सुताए जस्तो गरेर सिउरीलाई सुताएछ। यो केले खान्न ज्वाइँ?
तल खाँदैन यो खाँदैन।
हँ केले खान्न है?
हेर्नु यो पहिला मैले यसरी झ्याम्मा पाउनु कालो गड्डा
अँ आमामा यार, अँ यार भन्छ पल्टिन।
पल्टिम
अँ
गड्डा छ क्या
ढुङ्गा होला र ड्याङ्ग टाउकोमा ठोकेला फेरि।
ढुङ्गा
खतरा क्या क्या भने
हेर्नु यहाँ
ड्याप ड्याप
अँ यार है,
आँखालाई तिम्रो भइसक्यो, आँखालाई खतरा बढी अग्लो बढी
पुल आइसकेको छ दर्शक, पुलमा आइपुगेको छ।
हावामा
ल हामी पुल क्रस गरेर पनि आएको अवस्था। एकछिन एकछिन एकछिन। आमामामा बाटो अलि राम्रो छ कि भनेर अर्कै बाटो जानु लागेको। अघिको एकदमै छोटो थियो तर एकदमै लास्टै हिलो, खेतको माथि माथि कुलोमा। ल ल ल
सानो मास्टरहरू के भयो?
जानु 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 त उठ्ने गाह्रो हुन्छ।
त्यहाँ बन्द भइदिएर बाइक त।
हो र तेल सकिन्छ क्या यार, भान्जा लुत्रुकै भिजेछ त यार। मेरोबाट हाल्छौ, मेरोबाट हाल्छौ। सक्यो तेल? तेल हाल्नुपर्छ भान्जा।
मोबाइल
होइन उसको वाटरप्रुफ मोबाइल हो, 17 हो, 17 के हुन्न हाम्रो भन्दा नि खतरा।
बाइक त त्यही, अर्को बाइक त त्यही हो कि, लोड्ने बित्तिकै यस्तै हो। तपाईँको पल्सर त्यस्तै हो कि, तपाईँले पल्सर चलाएको छ। हिँड्यो। आएको पोखरीतिरको बाटो पो आएको है। आएको थियो, उहिले उहिले हिँडेर आएको। अहिले चाहिँ हामी सेरेटार आइपुग्यौँ। सेरेटार। ल दर्शकवृन्द, हामी चाहिँ अघि जाँदाखेरिको नराम्रो बाटो भएको कारणले माथिबाट एक राउन्ड घुमेर आएको सेरेटार हुँदै। अब अघि बिहान भ्लग स्टार्ट गरेकै ठाउँमा आइपुगेको छ। साँझ ठ्याक्कै कति 6:45 भएको छ। हामी अब घर जाने, अब 15 मिनट जतिमा पुगिन्छ। तर हामी यहाँ पसलतिर एकछिन चिसो चिसो खाएर रोकिन्छ होला होइन, किनभने फ्रेस भइसक्यो कि हाम्रो ज्वाइँ र भाइ चाहिँ। ल।
खोल्सामा छिरेर मजा भयो।
भान्सा पुरै पछाडि भिज्यो त। कुलो रहेछ मुनि, कुलो रहेछ, कुलोमा उत्तार्नु पऱ्यो।
भिज्यो झोला सोला सब भिज्यो। अँ के कुलो नै थिएन के, यस्तो समात्न लाग्यो झन् चिप्ल्यो। मामाले मलाई नि समात्न लाग्यो, मामा नि कुलोमा पसेछ। त्यही माथि भिज्नु त भएन, मामा नि भिजेछ नि त।
बिचरा ज्वाइँ गएर तान्नु पऱ्यो।
फेरि लोडेको पनि उयो रहेछ अब बाइक स्टप अफ भएछ अनि अग्लो बाइक अनि अब एकैचोटि यस्तो नाल्यो नालीमा खत्तो।
के?
त्यो भिडियो आएको थियो होला, आएर
आएको थियो।
रेकर्ड गरिरहेको छ। ल बन्द गरौँ है त, बिदा गरिदिउँ भन्छ।
होइन अघिको खतरै
अरू केही छ?
छैन।
ल नेक्स्ट
रमाइलो भयो
आज चाहिँ रमाइलो भयो
टाइम
एकदम, आज एकदम
एकदम।
फेरि रमाइलो गरौँला।
धेरै इन्जोय भयो।
आज चाहिँ केटाहरूसँग बसेर मजाले रमाइलो भयो।
विशेष गरी नरेश भाइको लागि लिएर आएको आज खोलातिर।
लास्ट अब टाइम पनि छैन।
तर यो साउनमा चाहिँ यो झारहरू यति यति आएर हिन्डुल गर्न गाह्रो हुँदो रहेछ। तर पहिला त त्यस्तो थिएन जस्तो लाग्थ्यो है हामी
होइन त्यसो त माघ फागुनतिर नि त झार आउने बेलामा
होइन। एकचोटि ऱ्याम्बो र साइला भएन, म आउने बेलामा त असारतिरै हो, असारतिरै हो।
होइन झार आएको थिएन।
ल ल अर्को भिडियोमा भेटौँला दर्शकवृन्द।
मान्छे नि हिँड्दैन आजभोलि होइन।
आजको भिडियो कस्तो लाग्यो होइन? मैले खासमा आजको भिडियोमा अल्कोहल युज नगरौँ भनेको, अब ज्वाइँ साहब र भाइ अब फेरि त्यही माथि भान्जा दमौलीदेखि आएछ होइन, अब अलिअलि त दिनै पऱ्यो। यस्तो गर्मीको बेलामा के पानी खानु होइन होइन। ल बाई बाई, बाई गरौँ न सबैजनालाई।
अब फेरि खानु ल।
ल बाई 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 बाई।
बाई।